नमस्कार, कार्यक्रम हाम्रो पालिकामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म बुद्ध नेपाली। कार्यक्रम हाम्रो पालिकामा हामीले जिल्लाका स्थानीय तहहरूले सम्पादन गर्ने विभिन्न गतिविधिहरू समेटेर कार्यक्रम तयार पार्दै आएका छौँ। यो कार्यक्रम तपाईले विजय किल्ला टेलिभिजनसँगै फेसबुक र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ भने हाम्रो रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्जमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकासँग केन्द्रित रहेर तयार पारेका छौँ। नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षा सञ्चालनको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। सोही अधिकार अनुसार सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाले आधारभूत तथा माध्यमिक तहको शिक्षा सञ्चालनको सबै कार्यहरू निरन्तर गर्दै आएको छ। विद्यालयमा आवश्यक पर्ने भौतिक संरचना निर्माणदेखि शैक्षिक संरचना निर्माण, शिक्षक कर्मचारी लगायत थुप्रै कुराको व्यवस्थापन गर्दै गुणस्तरीय शिक्षाको लागि हरिहरपुरगढी गाउँपालिकाले निरन्तर पहलकदमी अगाडि बढाइरहेको छ। एक रिपोर्ट। मानिसलाई पूर्ण बनाउने प्रक्रिया नै शिक्षा हो। हरेक मानिसको सर्वाङ्गीण विकास गराउने शिक्षालाई नियमित र गुणस्तरीय बनाउनु राज्यको दायित्वभित्र पर्दछ। नियमित शैक्षिक गतिविधि सञ्चालनको लागि विद्यालय भवनहरूको जरुरी पर्दछ। 2072 सालको भूकम्पपछि गाउँपालिकाहरूमा थुप्रै विद्यालयहरूको भवन अत्याधुनिक सुविधा सम्पन्न भएका छन्। आधुनिक र सुविधायुक्त भवनहरूले विद्यालयहरूलाई भौतिक सुविधा सम्पन्न बनाएका छन्। भवन निर्माण हुन बाँकी विद्यालयहरूको भवन निर्माणको काम पनि भइरहेको छ। कक्षा कोठा, पुस्तकालय र प्रयोगशाला सहितको भवनहरू, खानेपानी, शौचालय र सरसफाईका सुविधाहरू, घेराबार, बिजुली लगायतको व्यवस्थाले पठन पाठनलाई प्रभावकारी बनाएको छ। बाल कक्षादेखि नै प्रभावकारी शिक्षण सिकाइको लागि विद्यालयहरूको कक्षालाई बसाई व्यवस्थापन, भित्ते लेखन गरिएको छ। गाउँपालिकाको अधिकांश विद्यालयमा प्रविधि मैत्री पठन पाठनको लागि सबै विद्यालयमा आइसिटीका सामान, स्मार्ट बोर्डको प्रयोग अनिवार्य बनाइएको छ। विद्यालयहरूमा रहेका व्यवस्थित प्रयोगशालाहरूले विद्यार्थीहरूको पढाइमा व्यावहारिक ज्ञान बढाइरहेको छ।
पहिले विद्यालयको संरचना निकै कमजोर थियो। भूकम्प पछाडि त झन् हामीलाई पठन पाठन गराउन निकै समस्या भइरहेको थियो। यही सन्दर्भमा एसियाली विकास बैङ्कको सहयोगमा तपाईँको यो जिल्ला कार्यान्वयन इकाइ शिक्षा मार्फत चाहिँ हाम्रो भवन बनिसके पछाडि अहिले निकै पठन पाठनलाई सहज भएको छ। पहिले पठन पाठन गराउनलाई निकै गर्मी हुन्थ्यो, पङ्खाहरूको पनि सुविधा थिएन। यो भवन बनिसके पछाडि अहिले सबै कक्षा कोठामा हाम्रो पर्याप्त मात्रामा फर्निचर फर्निसिङहरू पनि छन्, पङ्खाहरू पनि छ। यो बिल्डिङ भएको कारणले गर्दाखेरि माथिको घामहरू पनि त्यति आउँदैन। यो संरचना नयाँ संरचना बनिकन निकै यसले पठन पाठनलाई सहयोग पुर्याएको छ। 10 4मा मात्रै पढाएर पठन पाठनलाई शैक्षिक गुणस्तर सुधार्न सकिँदैन भनेर हाम्रो बिहानी कक्षा र रात्रिकालीन कक्षाहरू पनि हुन्छन्। यसले चाहिँ हामीले शैक्षिक सुधारलाई निकै सहयोग पुर्याएको छ। सँगसँगै हामीसँग विद्यार्थीहरूको हामी विभिन्न क्याटेगोरीहरू छुट्याउँछौँ। जो एकदमै पढ्नलाई कमजोर रहेका छन् ती कमजोरी विद्यार्थीहरूको उनीहरूको त पहिले केस स्टडी गरेर के कारणले कमजोरी भएको छ भन्ने कुरा हामी पत्ता लगाएर त्यस्ता खालका कमजोरी भएका विद्यार्थीहरूलाई हामी उपचारात्मक शिक्षण गराउँछौँ। त्यो चाहिँ कक्षा कोठाभन्दा बाहिरको 10 4को समयभन्दा बाहिरको समयमा पनि उहाँहरूलाई हामी पठन पाठन गराइरहेका हुन्छौँ। त्यसै गरी स्थानीय सरकारले हाम्रो विद्यालयलाई आवासीय विद्यालयको रूपमा सहयोग गरिरहनु भएको छ। यसमा हामीलाई वर्षैपछि स्थानीय सरकारबाट सहयोग भइरहेको छ। अहिले आवासीय विद्यालयमा चाहिँ तपाईँको नियमित हिसाबमा चाहिँ जतिखेर पनि 25-30 जनाको विद्यार्थीहरू हुन्छन्। पढाइको गति सँगसँगै अहिले चाहिँ हामीसँग 55 जना विद्यार्थीहरू हुनुहुन्छ आजको दिनमा चाहिँ। यो एकदमै अलि परीक्षाको बेलामा, अलि वार्षिक परीक्षाको बेलामा चाहिँ हामीसँग यो दुई तिन तरिकाले छ। रात्रिसहित बस्ने गरी 80 जना विद्यार्थीहरूको हामीसँग राख्न सक्ने क्षमता छ, आवासमा राख्न सक्ने। त्योभन्दा बिहान मात्रै यो बिहान 6 बजीदेखि 4 बजीसम्म आवासमा विद्यार्थीहरू जोडिनुहुन्छ। बिहानैदेखि 6 बजीदेखि नै हाम्रो कक्षाहरू पढाइ भइरहेको हुन्छ 9 बजीसम्म। अनि 9देखि 10 बजीसम्म खाना खाने टाइममा चाहिँ सबै विद्यार्थीहरू बिहान पढ्न आएका विद्यार्थीहरू यहाँ भित्रै खाना खाइदिनुहुन्छ। भनेपछि यसो गरी 200 जना जति विद्यार्थीहरूले चाहिँ आवास कार्यक्रममा जोडिनुहुन्छ। अहिले पनि आजको दिन पनि हामीले 150 जना विद्यार्थीलाई बिहानको दिन खाना खुवाइरहेका छौँ। यो चाहिँ बिहान पढ्न आउनुहुन्छ, बिहान यहीँ खाना खानुहुन्छ। अहिले त विद्यार्थीलाई विद्यालय पनि घर जस्तो भइसकेको छ, यहीँ बस्न सुत्न पाउने, यहीँ खाना खान पाउने, यहीँ खेल्न पाउने भइसकेपछि आवास कार्यक्रम मार्फत चाहिँ एकदमै विद्यार्थीहरू निकै प्रभावित हुनुभएको छ। शिक्षण सिकाइमा उहाँको खाना खानको लागि 1 घन्टा घर पुगी बस्नु परेन, यहीँ खाना खान पाउनुभयो, अभिभावकजीहरू पनि खुसी हुनुभएको छ।
गाउँपालिका वडापालिकाबाट विद्यालयको समग्र शैक्षिक सुधार, विद्यालयको अन्य अवस्थाहरू सुधारको लागि विभिन्न कार्यक्रमहरू सहयोग गरिरहनु भएको छ। त्यस्तै क्रममा विद्यालयको शैक्षिक सुधारको लागि अतिरिक्त कक्षाको व्यवस्थापनको लागि सहयोगहरू गरिराख्नु भएको छ। नियमित अनुगमन, अवलोकन, सुझाव सल्लाहहरू प्राप्त भइराखेको छ। विद्यालयलाई प्रविधि मैत्री बनाउनको लागि हामीले स्मार्ट बोर्डको व्यवस्थापन गरेका छौँ। त्यो स्मार्ट बोर्ड चाहिँ पर्याप्त नभएको कारणले गर्दा हामीले एउटा मोडल क्लास जस्तो कक्षा, मोडल क्लासरुम जस्तो व्यवस्थापन गरेका छौँ। त्यहाँ चाहिँ शिक्षक अनुपस्थित रहँदा वा आवश्यक परेको कक्षालाई चाहिँ हामीले त्यो मोडल क्लासरुममा लगेर शिक्षकलाई पनि सहायता हुने र विद्यार्थीलाई पनि बुझाउन सजिलो हुने भएकोले त्यो क्लासको व्यवस्थापन गरेका छौँ। स्मार्ट बोर्ड, ल्यापटपहरूबाट पनि हामी कहिलेकाहीँ क्लासरुममै लगेर चाहिँ त्यो व्यवस्थापन गर्ने गरेका छौँ।
इसिडीदेखि लिएर कक्षा 3 सम्मको कक्षाकोठा व्यवस्थापनदेखि लिएर शिक्षकहरूलाई तालिमको कुराहरू, शैक्षिक सामग्रीहरूको विषयमा सहयोग पुर्याएको छ। वडाबाट गत सालमा 1 लाखको बजेट हालेर घेराबेराको लागि अलिकति सपोर्ट गरेको थिएँ। कक्षा कोठा बसाइ व्यवस्थापनको एकदम सबै कक्षा कोठाहरू भुइँ बसाइ छ हाम्रो। अनि प्रविधि मैत्रीमा एउटा हामीले स्मार्ट टिभी इसिडीको लागि राखेको छ। सँगसँगै त्यहाँ चाहिँ हामीले कक्षा 3 सम्मकै बच्चाहरूलाई यसो टाइम टाइम मिलाएर हामीले विभिन्न चाहिँ प्रविधि मूलक अहिलेको चाहिँ अनलाइनमा भएको कुराहरू चाहिँ हामी त्यहाँ टिभी मार्फत, स्मार्ट टिभी मार्फत देखाउने गर्छौँ। इन्टरनेटको सुविधा छ, ई हाजिरी पनि छ। लगभग लगभग प्रविधिमा चाहिँ पहुँच नै छ भनौँ न।
हरिहरपुरगढी गाउँपालिका क्षेत्रभित्र 52वटा विद्यालयहरू रहेका छन्। यी विद्यालयहरूमा नियमित शिक्षण क्रियाकलापसँगै गुणस्तरीय शिक्षाको लागि गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेटमा शिक्षालाई मुख्य प्राथमिकता दिएर प्रभावकारी योजनाहरू लागू गर्दै आएको छ। विद्यालयहरूको पठन पाठनलाई प्रविधि मैत्री बनाउन सबै विद्यालयमा एकैपटक आइसिटीका सामानहरू वितरण गरिएको छ।
हरिहरपुरगढी गाउँपालिकामा चाहिँ 52वटा विद्यालयहरू रहेका छन्। अहिले तपाईँको 51वटा सामुदायिक र एउटा संस्थागत विद्यालय छ भने एउटा विद्यालय चाहिँ विद्यार्थी सङ्ख्या न्यून भएर मर्ज भएको अवस्था छ, जसमा चाहिँ तपाईँको 1 देखि 12 सम्म चलेका 4वटा र 10 सम्म चलेका 4वटा, त्यसै गरी अन्य आधारभूत विद्यालयहरू रहेका छन्। सम्पूर्ण विद्यालयहरूमा चाहिँ कार्यरत शिक्षकको सङ्ख्या लगभग 400को हाराहारीमा हुनुहुन्छ भने सम्पूर्ण पालिकाभरि चाहिँ 4वटा सामुदायिक सिकाइ केन्द्रहरू रहेका छन् संस्था सङ्घीय सरकारतर्फका भने 2वटा चाहिँ पालिकाले आफ्नो स्रोतमा सामुदायिक सिकाइ केन्द्रहरू स्थापना गरेका छन्। अहिले चाहिँ हरिहरपुरगढी गाउँपालिकाले विगतमा गर्दै आएको कार्यक्रमहरूलाई निरन्तरता दिँदै हामीले चाहिँ शैक्षिक कार्यपात्रो तयार गरी चाहिँ सम्पूर्ण विद्यालयहरूलाई वितरण गरिसकेका छौँ। नेपाल सरकारले तोके बमोजिम आइतबार र शनिबार बिदा हुने गरी निर्माण गरेर वितरण गरिसकेका छौँ। यसरी वितरण गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले पहिला चाहिँ के समस्या थियो भने कुन विद्यालयले क्वेसन बनाउने, कति बनाउने, कुन कुन पाठहरू पढाउने भन्ने समस्या थियो। अहिले चाहिँ हामीले शैक्षिक क्यालेन्डरमै तोकिदिइसकेका छौँ। फर्स्ट टर्ममा चाहिँ यति यति पढाउने, यो यो युनिट, सेकेन्ड टर्ममा यो यो, थर्ड वा फाइनल टर्ममा चाहिँ यति यति पढाउने भनेर। त्यसले गर्दा चाहिँ शिक्षण सिकाइमा सहजता र प्रश्न पत्रमा गुणस्तरीयता र सबैले चाहिँ यति सक्नै पर्छ भन्ने एउटा बाध्यकारी अवस्था पनि सिर्जना भएको छ। हामीले चाहिँ त्यसलाई सुधारको रूपमा हेरेका छौँ। त्यसका साथसाथै तपाईँको विगतमा पनि हामीले कक्षा 8 र 10 मा चाहिँ अतिरिक्त कक्षा सञ्चालन गर्नलाई म्याथ, इङ्ग्लिस, साइन्स विषयमा चाहिँ 2 महिना बराबर चाहिँ शिक्षणलाई अनुदान दिएको थियौँ, जसले अतिरिक्त कक्षा सञ्चालन गर्नुभएको छ। त्यो विद्यालयहरूलाई चाहिँ तपाईँको ट्युसन जसरी तपाईँको 10-4 भन्दा बाहेक अतिरिक्त समयमा पठन पाठन गर्नेलाई चाहिँ हामीले पालिका तर्फबाट नै हामीले पैसाको व्यवस्था गरेका छौँ। त्यसका साथसाथै दरबन्दी मिलानको काम पनि हामीले समय समयमा गरेका छौँ। त्यसमा चाहिँ विद्यालयका आवश्यकताहरूलाई मध्यनजर गर्दै र कतिपय ठाउँमा चाहिँ विद्यार्थीको सङ्ख्या न्यून भएका विद्यालयहरूमा चाहिँ दरबन्दी मिलानको काम पनि भएका छन्। त्यसै गरी शैक्षिक गुणस्तरकै सिलसिलामा हामीले अहिले भर्खरै चाहिँ आइसिटीका सामान र फर्निचरका सामानहरू पनि वितरण गरेका छौँ। आइसिटी चाहिँ तपाईँको सम्पूर्ण विद्यालयहरूमा पुऱ्याएका छौँ। आइसिटीमा हामीले चाहिँ कम्प्युटर, प्रिन्टर, अनि माध्यमिक विद्यालयहरूलाई ल्यापटप, प्रोजेक्टर अनि साना आधारभूत विद्यालयलाई एलइडी, स्मार्ट टिभीहरू सम्पूर्ण कुराहरू चाहिँ पुऱ्याएका छौँ। यसले चाहिँ के दिन्छ भने प्रशासनिक रूपमा चाहिँ तपाईँको अब हाम्रो हरिहरपुरगढी गाउँपालिका तपाईँको डिजिटल युगमा प्रवेश गरिसकेको छ। अब हामीले पूर्ण रूपमा चाहिँ हस्तलिखित कागजातहरूलाई निषेध गर्दै डिजिटल कागजातहरूलाई चाहिँ अब हामीले ग्रहण गर्ने युगमा छौँ।
यिनै सामग्रीसँगै कार्यक्रम हाम्रो पालिकाको आजको समय सकिएको छ। कार्यक्रमबाट म बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।